35 वर्षकै उमेरमा नेपालको 47औं प्रधानमन्त्रीमा नियुक्त भएपछि बालेन्द्र शाह बालेनको चौतर्फी प्रशंसा भइरहेको छ। शपथ ग्रहणमा राष्ट्रपति रामचन्द्र पौडेल, उपराष्ट्रपति रामसहाय प्रसाद यादव, प्रधान न्यायाधीश प्रकाशमान राउत, निवर्तमान प्रधानमन्त्री सुशीला कार्की सहित देशका थुप्रै प्रतिष्ठित व्यक्तिले बधाई दिए। त्यही समारोहमा पुगेका पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल, झलनाथ खनाल, डाक्टर बाबुराम भट्टराई, खिलराज रेग्मी लगायतले शुभकामना भने। पूर्व प्रधानमन्त्री द्वय केपी शर्मा ओली अनि शेरबहादुर देउवाले सामाजिक सञ्जालबाट शुभकामना दिए। भारतीय समकक्षी नरेन्द्र मोदी, पाकिस्तानका प्रधानमन्त्री, जापानी प्रधानमन्त्री, सिंगापुरका प्रधानमन्त्रीले बालेनलाई बधाई दिँदा कांग्रेस सभापति गगन थापाले पनि छुटाएनन्। यति हुँदै गर्दा पनि बालेनको शपथ ग्रहण चाहिँ विवादरहित हुन सकेन। खास गरी शपथमा वेद मन्त्र पाठ गर्नु, शङ्ख बजाउनु, बुद्ध मन्त्र पाठ जस्ता विषयले उनलाई विवादमा तानेको हो। निवर्तमान अर्थमन्त्री रामेश्वर खनालले साइत हेराएर शपथ ग्रहण गर्ने तरिका कति पनि मन परेन भनेपछि यो विषयले चर्चा बटुलेको हो। यसअघिका प्रधानमन्त्री जस्तै बालेनले पनि नेपाली भाषामै ईश्वर, देश र जनताको नाममा शपथ लिए। यसअघि राष्ट्रपति, प्रधानमन्त्री, पूर्व प्रधानमन्त्रीदेखि उच्च ओहदाका व्यक्तिले उस्तै रङको पोसाक लगाउने प्रक्रिया यसपटक मेटिएको छ। राष्ट्रपतिदेखि उपराष्ट्रपति, प्रधान न्यायाधीश सहितले सरकारले तोकेको पोसाक लगाए, तर नवनियुक्त प्रधानमन्त्री बालेन फरक पोसाकमा देखिए। कालो रङको दौरा सुरुवाल र कोटमा बालेनले शपथ लिए। शपथ अघि 7वटा शङ्खबाट शङ्खनाद, 108 जना बटुकबाट स्वस्ति शान्ति वाचन र 108 जना बौद्ध भिक्षुबाट अष्टमंगल ध्वनि वाचन गरिएको थियो। अहिलेसम्म कुनै पनि प्रधानमन्त्रीले यस्ता धार्मिक विधि नगरी प्रधानमन्त्री पदको शपथ लिएका थिए, तर शाहले हिन्दू र बौद्धको धार्मिक विधि अनुसार साइत निकालेरै 12:34 मिनटमै शपथ लिए। यस्तो देखिएपछि आलोचकहरूले बालेनलाई धर्मनिरपेक्षताको अर्थ हो राज्यको कुनै धर्म वा धार्मिक पक्षधरता हुँदैन भन्दै आलोचना गरिरहेका छन्। पत्रकार अभय श्रेष्ठ लेख्छन्, राज्यको कार्यकारी प्रमुखको पनि धार्मिक आस्था हुन सक्छ, त्यसको अभ्यास उनले आफ्नो नितान्त व्यक्तिगत जीवनमा गर्न सक्छन्, राज्यको औपचारिक कार्यक्रममा होइन। बालेन्द्र शाहको शपथ ग्रहण नेपालको संविधान 2072 विरुद्ध हो। त्यसो त शपथ खाने परम्परा आफैमा मनोवैज्ञानिक भ्रम हो भन्नेहरू पनि छन्। उनीहरूको भनाइमा आजसम्म कुनै सांसद, मन्त्री, प्रधानमन्त्रीले शपथ खाए बमोजिम देश र जनताको सेवा गरेको छैन। यसैमा अध्येता नवीन तिवारी बालेनले धार्मिक राजनीतिको बीजारोपण गर्न खोजेको आरोप लगाउँछन्। उनी लेख्छन्, एजेन्डा नै नभएपछि चल्ने धर्मको राजनीति न हो। जवाफमा बालेनको कदमको प्रशंसा गर्नेहरू पनि कम छैनन्। बालेनको कदमबाट हिन्दूवादीहरू हौसिएका छन्। उनका समर्थकले आफ्नो परम्परा अनुसार शपथ ग्रहण गर्ने तरिका सही भएको भनेका छन्। उनीहरूका अनुसार साइत हेराउने नहेराउने आफ्नो विश्वास हो, बिग्रिहाल्ने केही छैन। बालेनले आफ्नो वैदिक सनातन धर्मको रक्षाका लागि चालेका यी कदमहरू उस्तै रहिरहोस्। जे होस्, चमत्कारी व्यक्तित्व, स्वच्छ छवि र रहस्यमय कार्यशैलीले बालेनलाई नेपाली राजनीतिको सर्वाधिक शक्तिशाली पात्रका रूपमा प्रधानमन्त्री बनाएको छ, जसले उनीप्रतिको आशा र अपेक्षालाई पनि चरमचुलीमा पुर्याएको छ। बालेनको शपथसँगै नेपाली राजनीतिको एउटा युग निस्सन्देह अन्त्य भएको छ। भर्खर 3 वर्ष नागेको रास्वपा अभूतपूर्व लोकप्रिय मतसहित सत्तारूढ हुँदा पञ्च र राजासँग लामो लडाईँ लडेर यो व्यवस्था ल्याएका दलहरू पहिलो पटक सत्ताबाट बढारिए, किनकि यसमा बालेन क्रेजको अभूतपूर्व भूमिका छ। जुनसुकै कोणबाट हेरे पनि बालेन शाहको उदय असाधारण लाग्छ। ऱ्यापर, इन्जिनियर, मेयर हुँदै उनले जसरी प्रधानमन्त्रीसम्मको यात्रा तय गरे, उनको शैली पनि अपूर्व छ। जेनजी आन्दोलनका घोषित नेता उनी थिएनन्, तैपनि जनमतको ठूलो हिस्सा उनको पकडमा रह्यो। सेना सहितका राज्यका अङ्ग र सञ्चार माध्यमको विश्वास उनले जितिरहे। चुनावको मुखमा धेरैले असम्भव ठानेको राजनीतिक चाल चल्दै रास्वपाबाट प्रधानमन्त्रीका उम्मेद्वार बने। अहिले सबैको आशाको पात्र प्रधानमन्त्री बालेन बनेका छन्।